काङ्ग्रेस भनेको महासागर हो। महासागरमा खालखालका माछाहरू हुन्छन्, अन्य किराहरू पनि हुन्छन्। सबै किराहरूमा एउटा मात्रै किरा राखेर अरू हटा भन्न मिल्दैन। यहाँ सम्मान साथ बाँच्ने वातावरण बनाउने कसले नेतृत्व लिने भन्दा काङ्ग्रेसले लिने हो। किनभने सबै कुराको नेतृत्व, राजनीतिक नेतृत्व काङ्ग्रेसले लिएको छ। 48 सालमा संविधान बनाउँदा काङ्ग्रेसले लियो जिम्मा। 63-64 पछिको संविधान लास्टमा 10 वर्ष दुनियाँ अरू अरू पार्टीले लिनुभयो, सक्नु भएन। लास्टमा सुशील कोइराला प्रधानमन्त्री भएपछि उहाँको नेतृत्वको सरकारले त्यो बेलाको संविधान बनायो। नेपाली काङ्ग्रेस पार्टी डेमोक्रेसीको चाहिँ एउटा फादर भन्छौँ नेपालमा हामी, हेर्नुहोस् होइन। डेमोक्रेसी भनेर शब्द ल्याउने नेपाली काङ्ग्रेसै हो नेपालमा। शब्द मात्रै भित्राएर भएन नि त, कार्यान्वयन हुनु पऱ्यो नि त। यही अवस्थामा बडो अगाडि बढ्ने हो भने काङ्ग्रेस पनि सुध्रिँदैन, देश पनि बन्दैन। समस्या भनेको तपाईँको आन्तरिक लोकतन्त्र, राइट म्यान राइट प्लेस छैन होइन। चाकरीबाज, नातावाद, खिलाफाद। काङ्ग्रेसले के गर्नु पऱ्यो, खारेज होस् पार्टी त मतलब भएन, तर आफ्नो विचार त अडिग राख्नु पऱ्यो नि त। पार्टी बचाउनका लागि अब एउटा अनैतिक मान्छेहरूसँग सम्बन्धमा भएर गठबन्धन बनाउनु त भएन नि त। पार्टीमा चाहिँ राजनीति गरेको मान्छे, पैसाको लोभ नभएको मान्छे राजनीतिमा लाग्नुपर्छ के। राजनीतिभित्र पनि विचारहरू छन् नि फरक फरक। कम्युनिस्ट विचार होला, डेमोक्रेट विचार होला, समाजवाद होला, वाद दुनै वादहरू होलान्। अब कङ्ग्रेसले लिने वाद के त? राष्ट्रियता, लोकतन्त्र र समाजवाद। त्यहीभित्र हामी बस्ने काम गर्ने, सल्लाह गर्ने, छलफल गर्ने, बाँध्ने, कराउने, छलफलहरू गर्ने हो। हेर्नुहोस्, कुनै पनि व्यक्तिले समाजमा म मान्छे हुँ भनेर बाँच्नु पर्यो, त्यही समाजभित्र चाहिँ ऊ मान्छेको रूपमा बाँच्न सक्नु पर्यो क्या। त्यो वातावरण कसले बनाउने भन्दा पोलिटिकल पार्टीहरूले, जसले देश हाँकेका छन्। नेपाली काङ्ग्रेसको चाहिँ एजेन्डै भनेको समाजवाद हो होइन। समाजवाद भनेको चाहिँ तपाईँको त्यो अवस्था भए पनि त्यो गर्न सकेका छैन राजनीतिक दलहरूले, अरूले पनि सकेका छैनन्, अब कङ्ग्रेसले पनि सकेका छैन। बिग्रेको पहिलो कुरो काङ्ग्रेसले जिम्मा लिनुपर्छ, दोस्रो कुरो काङ्ग्रेस सभापतिले जिम्मा लिनुपर्छ, शेरबहादुर देउवाले लिनुपर्छ। म काङ्ग्रेसको कार्यकर्ता हुन्छु भए म शेखर कोइरालाको कार्यकर्ता कि शेरबहादुर देउवाको कार्यकर्ता भन्ने अवस्था आउनु भएन। म प्रजातन्त्रको कार्यकर्ता बचाउने खालको मान्छे हो, काङ्ग्रेसलाई बचाउने मान्छे हो। गलत कुरा पार्टी सभापतिले भन्ने बित्तिकै हस् हजुर भन्ने खालको तरुण दलको अध्यक्ष चाहिएन। हेर्नुहोस्, काङ्ग्रेस नसुध्री देश बन्दैन, किनभने कम्युनिस्ट एक हुने सम्भावना नेपालमा मैले देखिनँ। काङ्ग्रेसको क्वालिटी के छ भने डेमोक्रेसी भयो, 15 सालदेखि बीबी कोइराला प्रधानमन्त्री हुनुभयो, अब एउटा यहाँ प्रभाव छ देशमा, अन्तर्राष्ट्रिय प्रभाव छ काङ्ग्रेसको। अनि त्यसको ब्याज चाहिँ के हो भनेदेखि काङ्ग्रेसको नेताहरूले चाहिँ दुरुपयोग गर्नुभयो क्या, ब्याज खाने मात्रै हिसाबले चल्नुभयो। अब पनि काङ्ग्रेसका नेतृत्वले चाहिँ तपाईँको चाहिँ अब यो सोचेन भने हेर्नुहोस्, काङ्ग्रेस सकिन्छ क्या। काङ्ग्रेस सकिएर म सकिएर मलाई चिन्ता छैन, तर 2 करोड 91 लाख नेपाली जनता आजभन्दा 100 वर्ष अगाडि जस्तो नहोस्। अब इभन शेरबहादुर दाईभन्दा गगन थापा युवा मान्छे हो, यही परम्परामा गगन थापा प्रधानमन्त्री पनि केही हुनेवाला छैन। तर देशले चाहेको कुरो नि प्रधानमन्त्री मात्रै होइन क्या, सबै मान्छेहरू नेपालका ओनर हौँ। यो शेरबहादुर देउवा र गगन थापाको मात्रै देश होइन, प्रचण्ड र ओलीको मात्रै देश होइन। यो देश 2 करोड 91 लाख मान्छेले मेरो भन्ने वातावरण बनाउने नेता चाहियो हामीलाई क्या।